सङ्गठन अनि बिजनबारी क्षेत्रका जति पनि सङ्घ संस्थाहरू अनि जिटिए माझ जुन यो बिजनबारी सडक माझ वार्ता गरियो, यसको फलाफल कस्तो रहेको छ सर?
मैले पहिला त बिजनबारी भेगका जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, रेलिङ कैजली, बिजनबारी र हाम्रो रिम्बिकतिर यो बाटोले जो जोलाई बाटोको यो मुभमेन्टले जो जोलाई पनि तकलिफ पुगेसम्म म क्षमा प्रार्थी छु। अनि मैले हाम्रो चालक दाजुभाइ, व्यापारी दाजुभाइहरूलाई मैले पहिलाबाटै क्षमा प्रार्थी छु भनेर भनिसकेको छु, किनभने अब यो उहाँहरू आन्दोलन थियो, म त्यो जग्गामा आइपुग्नु पर्ने थियो, तर मेरो अहिले व्यस्तता कारणले गर्दाखेरि त्यहाँ म पुग्नु सकेको थिइनँ। मैले हाम्रो विनय तामाङज्यू हिजो मात्रै उहाँको अपरेसन सकेर दार्जिलिङ आउनु भएको हो र पनि यो एकदम इम्पोर्टेन्ट इस्यु छ भनेर उहाँ आज हामी माझ हुनुहुन्छ। र यो चाहिँ सतीश पोखरेल हाम्रो श्रीमान भाइहरूले यो चिजलाई हेर्दै थियो, भिडियो डिएमहरूले पनि हेर्दै थियो, तर यो धेरै चिज अगाडि बढिसक्यो भनेर हामी उहाँमा जाँदा मिटिङ भयो। अनि अब मिटिङ एकदम राम्रै भयो। अब आफ्नै दाजुभाइ हो, आफ्नै जग्गाको हामी बस्ने सबै गोर्खा दाजुभाइहरू, उहाँहरूको परेको खण्डमा हामी भाकामा आउँछ। अहिले म जुन व्यवस्थामा चेयरम्यान छु र उहाँहरूलाई मैले अब यो हामीले मन्त्रीसम्म पनि कुरा राखिसक्यौँ, यो टेन्डर भएको धेरै भइसक्यो, वर्क अर्डर पाउनुपर्छ भनेर हामी एउटा रिक्वेस्ट गर्ने जग्गामा छौँ र रिक्वेस्ट गरिरहेको छौँ। र रिक्वेस्ट गर्दा गर्दा पनि धेरै ढिलाइ भयो, किनभने पिडब्ल्युडीलाई हस्तान्तरण गरेर यो टेन्डर भएको हाम्रो विनय तामाङज्यूको लिडरसिपले गर्दा यो भएको हो र त्यो पब्लिकको डिमान्ड पनि त्यो पिडब्ल्युडीमा हो। तर अब यो वर्क अर्डर पाउनुमा, एक्सेप्टेन्स पाउनुमा चाहिँ धेरै ढिलाइ भइरहेको छ, त्यो एक्सेप्ट गर्नुपर्छ। हामीले मन्त्रीलाई भन्ने ठाउँमा गर्ने ठाउँमा सबै भनिसक्यौँ र पनि अहिले जुन बाटोको अवस्था छ त्यो अवस्था हेर्दाखेरि अहिले हामीले त्यो वर्क अर्डरको लागि प्रेसर गर्छौँ गर्छौँ, तर मैले प्रिन्सिपल सेक्रेटरी हामीलाई सल्लाह गरेर अहिले घरि हामी यसको लागि इमिडिएट मेन्टेनेन्सलाई 5 करोड रुपियाँ हाम्रो जुन जिटिएमा हामी सक्षम छौँ, हामी जति दिनु सक्छौँ, त्यो मैले एउटा उहाँहरूलाई यो आज मिटिङमा उहाँहरूलाई मैले एउटा प्रस्ताव राखिदिएँ। उहाँहरूले पनि यो पैसा रिटर्न एग्रिमेन्ट चाहिन्छ भनेर भने मैले जिटिए सेक्रेटरीको थ्रुबाट तपाईँहरू लानुहोस्, आज त अफिस बन्द छ र भोलि तपाईँहरू रिटर्न वा जुन माग्नुहुन्छ रिटर्न डिटेल्स पनि हामी दिन सक्छौँ भनेर भनेको छु। अनि उहाँलाई मैले रिक्वेस्ट गरेको छु, तपाईँहरू गएर हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टसँग बसेर कुन कुन ठाउँमा गर्दा चाहिँ अहिले हामीलाई सजिलो छ, मान्छेलाई दुःख हुँदैन, त्यो त्यो ठाउँमा गएर नापेर त्यो ठाउँमा काम सुरु गरिदिनुहोस् भनेर भनेको छु। र म उहाँहरूलाई अझै यहाँबाट अपिल पनि गर्छु, रिक्वेस्ट पनि गर्छु, यो सबै हामी मिलेर अगाडि बढ्नुपर्छ। हो, हाम्रोबाट कहीँ न कहीँ भुलचुक हुन्छ, भयो होला, तर यो हामीले हाम्रो प्रयास गरेको हो, पिडब्ल्युडीलाई दिएकै हो, ह्यान्डओभर गरिदिएको हो, टेन्डर भएकै हो, यो झुकाएको होइन। तर अब ढिलो त हाम्रो अब माथि पिडब्ल्युडी डिपार्टमेन्टबाटै भएको हो र उहाँहरूलाई पनि हामीले बुझाउने प्रयासमा छौँ। अहिले घरि चाहिँ उहाँहरूलाई हामीले भनेको छौँ, हाम्रो त्यो बाटोको लागि हामीले जिटिएबाट अलटमेन्ट गरिदिएको छौँ र त्यो वर्क अर्डरको लागि हामी कलकत्ता गएर उहाँहरूलाई बुझाउँछु। तर वर्क अर्डर पाइसकेपछि फेरि त्यो जो बाटो पिडब्ल्युडीले ह्यान्डओभर गर्छ, त्यति बेला हामी फेरि दुईवटा डिपार्टमेन्ट बसेर त्यो पैसा कति अहिले लागेको छ त्यसलाई फेरि हामीलाई दुईवटा डिपार्टमेन्टबाट यसलाई अफिसियली केही फेरि हाम्रो यो टेक्निकली चिजहरू मिटअप गरेर हामी फेरि पिडब्ल्युडीमा काम सुरु गराउँछौँ।
अच्छा सर, यो जिटिएबाट जुन 5 करोड एलटमेन्ट हुने कुरा छ, यो एमाउन्टबाट कहिलेदेखि चाहिँ बिजनबारीको बाटो बनिने?
मैले उहाँहरूलाई भनेको छु, यो एकदमै इमर्जेन्सी हो, यो इमिडिएटली यो हप्तादेखि नै हामी काम सुरु गरेर गर्छौँ।
हजुर।
हेर्नुहोस्, अब यो अहिलेको पहाडको परिस्थितिहरूले उहाँहरूले पनि अब बस्नै पऱ्यो, बाध्यताले उहाँहरूलाई बस्नु परायो। उहाँहरूको लागि पनि म समर्थनै जनाउँछु, किनभने उहाँहरूले आफ्नो खुसीले कोही पनि अनसन बस्दैन, उहाँहरूले भोग्यो, उहाँहरूले दुःख पायो र उहाँहरूले बोलेको सुनवाई कहीँ भएन भनेर उहाँहरू त्यो चिजमा जानुभयो। र उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो कोसिस जारी छ, तपाईँहरूले हाम्रो आफ्नै जिउ नबिगार्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू जुन आफ्नो जग्गाको लागि तपाईँहरू एउटा सेक्रिफाइसको भावनाले अनसन बसिरहनु भएको छ, तपाईँहरूको भावनाको म कदर गर्छु। तर पनि म यो जग्गाबाट बसेर रिक्वेस्ट गर्छु कि तपाईँहरूले यो हङ्गर स्ट्राइक विथड्र गरिदिनुहोस् अनि सबै मिलेर हामी यो पहाडलाई राम्रो बनाउँ। हाम्रो प्रयास छ, तपाईँहरू पनि प्रयास छ, तपाईँहरूले पनि गर्नुभएको, तपाईँहरू जग्गाको लागि गर्नुभएको, हामी पनि जुन प्रकारले लडिरहेको छौँ हाम्रै जग्गालाई राम्रो बनाउनु भनेर लडिरहेको छौँ। तर पहाडको अवस्था एकदमै एउटा डामाडोल अवस्था पुगेको छ, एउटा सबै मिलेर राम्रो बनाउँ।
धन्यवाद।